फर्स्ट क्वेसन यसरी राखेको छु साथीहरू। कहिलेकाहीँ हामीलाई चाहिँ राष्ट्रिय निकुञ्जबाट तपाईहरुलाई यस्तो क्वेसन पनि आउन सक्छ। हेर्नुस् त, यहाँनिर के भनेको छ, तलका मध्ये विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। हेर्नुस् त, तपाईहरुले चाहिँ तलका मध्ये विश्व सम्पदा सूचीमा सूचीकृत, हेर्नुस् त, हामीलाई अप्सन एमा चाहिँ के दिएको छ, चितवन पनि दिएको छ, अप्सन बीमा सगरमाथा दिएको छ, अप्सन सीमा रारा दिएको छ, अप्सन डीमा ए र बी दुवै दिएको छ। अब हामीले इक्जाममा के गर्छौँ भन्दाखेरि साथीहरू, हामीले सिधै चितवन देख्छौँ है, चितवन देख्ने बित्तिकै हामीले चाहिँ आन्सर सिटमा चाहिँ ए लेखिहाल्छौँ है। त्यस्तो नगर्नु होला, पहिले मजाले क्वेसन पढ्ने, मजाले आन्सर हेर्नु पर्यो। त्यसपछि तपाईँले चाहिँ फाइनल्ली कुन आन्सर चाहिँ यसको ठिक आन्सर हो भन्ने कुरा बुझिसकेपछि मात्र तपाईँहरू के गर्नु होला, अप्सन लेख्नु होला। यत्तिकै तपाईँले चाहिँ खालि क्वेसन पढ्नुभयो, फर्स्टमै अप्सन ए चितवन देख्नुभयो अनि हान्न नथाल्नु होला। त्यसरी हान्यो भने तपाईँको के हुन्छ, मिस्टेक हुन्छ। तपाईँले पुरै अप्सन पनि पढ्न पर्यो। अब यसरी हेर्दाखेरि तपाईँको आन्सर के हुन्छ, ए र बी दुवै भन्ने हुन्छ साथीहरू है त। आन्सर के हो, डी हो, ए र बी दुवै। अब हेर्नुहोस् त, मैले तपाईँलाई चाहिँ यहाँनिर दुइटै नेसनल पार्कको चाहिँ चित्र पनि राखेको छु। तपाईँको सगरमाथा नेसनल पार्क है, यो सगरमाथा नेसनल पार्क तपाईँको चाहिँ मैले तपाईँहरूलाई भनेको थिएँ है, यसको स्थापना 2000 कति सालमा, 2032 सालमा भए तापनि विश्व सम्पदा सूचीमा सूचीकृत कहिले भएको थियो, सन् तपाईँको 1979 मा चाहिँ के भएको थियो, विश्व सम्पदा सूचीमा सूचीकृत भएको थियो भनेर मैले तपाईँहरूलाई भनेको छु है। स्थापना 2032 बिएसमा भए तापनि तपाईँको चाहिँ के भएको हो त, सन् 1979 मा चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत भयो। यो भनेको चितवन नेसनल पार्क, यसको स्थापना विक्रम सम्वत 2030 सालमा भए तापनि यो विश्व सम्पदा सूचीमा सूचीकृत कहिले भएको थियो भनेपछि तपाईँले चाहिँ सन् 1984 मा। हेर्नुहोस् त, तपाईँको पहिले चाहिँ के हो सगरमाथा, पछि चाहिँ के हो चितवन हो है। हामीलाई चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत भएको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो भने पनि हामीले के भन्न पर्यो, चितवन होइन साथीहरू है। किन भन्दाखेरि चितवन स्थापना पहिले भए तापनि यो चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत के भएको हो, पछि भएको भन्ने कुरा तपाईँले बुझ्नु होला। मैले यहाँ डेट पनि लेखिदिइसकेको छु। यसको आन्सर चाहिँ हाम्रो के हुन्छ, ए र बी दुवै, र पहिलो कुन हो भने सगरमाथा, पछिल्लो कुन हो भने हामीले के भन्छौँ, चितवन भन्छौँ साथीहरू है। हाम्रो नेपालबाट 10वटा सम्पदा के भएका छन्, विश्व सम्पदा सूचीमा सूचीकृत भएका छन्। त्यसमा चाहिँ 8वटा चाहिँ के छन्, तपाईँको चाहिँ धार्मिक तथा सांस्कृतिक सम्पदाहरू छन्, दुईटा चाहिँ के हुन् त, प्राकृतिक सम्पदा हुन्। तपाईँहरूले यसरी बुझ्नु होला है त। ल, तपाईँको पहिलो क्वेसनको आन्सर के हुन्छ त साथी हो, हाम्रो ए र बी दुवै, चितवन पनि हो। चितवन कति भने मैले 1984, सगरमाथा भने।